안녕하세요, हेलो, हाई। मैले आजको भिडियोमा चाहिँ तपाईहरुको लागि VST plus लसुरोक र उल्सुरोक भन्ने ग्रामर लिएर आएको छु, जसको नेपालीमा मिनिङ हुन्छ जति प्लस धातु प्लस त्यति धेरै। जस्तै कि जति खायो त्यति मिठो, जति फिल्म हेर्यो त्यति रमाइलो भन्ने ग्रामर भयो है त। यो चाहिँ अलि इम्पोर्टेन्ट नै हुन्छ हैन, किनकि यो अलि फिन खानेमा पनि आउन सक्छ, त्यसैले ध्यान दिएर हेर्नु होला है त। यो ग्रामरलाई सर्वप्रथम बुझ्नको लागि है त, यो ग्रामरलाई बुझ्नको लागि हामीले यी तीनटा बुँदामा यो तीनवटा बुँदा पढ्यो भने स्पष्टसँग बुझ्न सक्छौँ, त्यसैले ध्यान दिएर यी तीनटा बुँदालाई हेरौँ है त। के भन्छ पहिलो बुँदाले भन्दाखेरि कर्ताले निरन्तर कार्य गरिरहँदा, मतलब अब कर्ता कुनै एउटा मानिसले निरन्तर काम गरिरहँदा है त, निरन्तर काम गरिरहँदा नतिजा त्यो मान्छेले त्यो कर्ताले गरेको नतिजा चाहिँ झन्झन वृद्धि हुँदै के झन्झन राम्रो हुँदै जाँदाखेरि हामीले यो ग्रामरको प्रयोग गर्न सकिन्छ है त। अब के हुने भएको नतिजा चाहिँ झन्झन वृद्धि हुँदै जानु भन्ने अर्थ दिन्छ यो ग्रामरले चाहिँ। कर्ताले निरन्तर काम चाहिँ गरिरहेको छ, जस्तै कोरियन भाषालाई निरन्तर पढिरहेको छ, दिनको 5 घन्टा पढिरहेको छ, 6 घन्टा पढिरहेको छ है त। तर नतिजा भनेको चाहिँ एकदमै के भइरहेछ त, राम्रो भइरहेछ है त भन्ने अर्थमा भयो। 2 नम्बरमा भयो प्राय यसले सकारात्मक नतिजालाई बढी जोड दिन्छ भनेको चाहिँ अब कोरियन भाषा पढ्दैछ तर नतिजा भने के आइरहेछ, एकदमै राम्रो आइरहेछ भन्दाखेरि त्यो नतिजा चाहिँ एकदमै सकारात्मक आउने भयो है त यो ग्रामर लागेको बेलामा चाहिँ। अनि तेस्रो बुँदामा छ लत वृद्धि हुँदै जाने कुरालाई बुझाउँछ भनेको चाहिँ के अब कोरियन भाषा पढ्दैछ तर जति पढ्यो त्यति नै रमाइलो भनेको चाहिँ त्यो जति पढ्यो त्यति पढ्यो भन्ने के त्यो के भयो त, लत बस्यो त्यसलाई के, जति नै पढ्यो अब पढ्ने कुरा त लत बस्यो तब त पढिरहेको छ नि त्यो मान्छे है त। त्यसैले जति पढ्यो त्यति नै रमाइलो, जति लत बस्यो त्यति नै रमाइलो भनेर बुझ्ने है त। त्यो फोगीबाट स्पष्ट बुझ्न सकिन्छ त, हेरौँ फोगीबाट एकदम बुझ्न सकिन्छ। 1 नम्बरको फोगीमा छ हाङ्गुक रुल। हाङ्गुक रुल भनेको कोरियन भाषालाई खोम्बो हाल्सुरोक सेमी इसयो। हेर्नु है त माथिको जो सेम अब यहाँबाट बुझिन्छ। कोरियन भाषालाई खोम्बो हाल्सुरोक भनेको त कोरियन भाषा जति अध्ययन गर्यो के भयो त, कर्ताले निरन्तर काम गरिरहेको छ। हेर्नु है, कर्ताले निरन्तर काम गरिरहेको छ। हाङ्गुकरुल खोम्बो हाल्सुरोक सेमिसयो कोरियन भाषा हाङ्गुक खोम्बु हादा भनेको चाहिँ कोरियन भाषा पढ्यो भने जति कोरियन भाषा जति अध्ययन गर्यो त्यति नै रमाइलो हुन्छ। हेर्नु त त्यो भयो के। अनि दोस्रो नम्बरको इक्जाम्पलमा छ खिम्ची चिगेरुल मगुल सरी खिम्ची चिगेरुल मगुल सुरोक मासिसयो भनेको चाहिँ खिम्चीलाई जति खायो त्यति धेरै मिठो, खिम्चीलाई जति खायो त्यति मिठो भयो है त। तेस्रो नम्बरको इक्जाम्पलमा हेरौँ है त। छिङ्गुरुल साख्वेल सुरोक थ साखुइरोक सिफयो, साथी जति बनायो त्यति धेरै अझ बनाउने मन लाग्छ भन्ने ग्रामर भयो है त। अनि चौथो नम्बरमा छ हाङ्गुक थुरामानुन, हाङ्गुक थुरामानुन फोल्सुरोक थ छेमिसयो, कोरियन नाटक जति हेर्यो त्यति धेरै अझै रमाइलो छ। निरन्तर हेरिरहेको भन्ने कुरा बुझायो, अरू केही छैन। सामान्यतः हामीले के बुझ्नु पर्यो यो ग्रामरलाई बुझ्दाखेरि चाहिँ हामीले यो तीनवटा बुँदालाई एकदमै ध्यान दिएर बुझ्नुहुन्छ भनेपछि तपाईँलाई एकदमै सहजपूर्ण हुन्छ हैन। अहिलेको लागि भिडियो यति नै, अर्को भिडियो अर्को ग्रामरमा लिएर आउनेछु। तपाईँलाई यो ग्रामर कस्तो लाग्यो त कृपया कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।